एरेभान दोस्रो सेमेस्टर। फेब्रुअरीको जाडो बिदापछि नयाँ सेमेस्टरको पढाइ सुरु भयो। जाडो बिस्तारै हट्दैछ झैँ लाग्ने, तर यदाकदा हिउँ फिसफिस पर्न नछोड्ने। यद्यपि अधिकांश हिउँहरू पग्लिसके, अब अवशेषहरू मात्र बाँकी रहे। मौसमले बेला बेलामा झुक्क्याइरहन्थ्यो। झ्याल बाहिर झुन्ड्याइएको थर्मोमिटर अनुसार लुगा नलगाई हिँडे आपत पर्न सक्थ्यो। दोस्रो सेमेस्टरदेखि हामीलाई रुसी भाषाको अतिरिक्त भौतिक विज्ञान, रसायनशास्त्र, छिर्सेनिया अर्थात् ड्रइङ, गणित विषयहरू पढाउन थालियो। यस्तै हामीलाई सम्बन्धित विषयहरूको रुसी भाषामा ज्ञान एवं विगतमा आइएससी लेभलमा पढेका विषयहरूको पुनर्ताजगी गरायो। त्यही वर्ष जागिर खाएर आएकाहरूलाई यो पुनर्अभ्यासले बिर्सिसकेको पढाइ सम्झाइदिने अनि एक वर्षपछि सुरु हुने विषयगत अध्ययनका लागि तयारी गर्ने सेतुको काम गर्यो। अब रुसी भाषाबाहेक अरू विषयका कक्षाहरू ठूलो ग्रुपमा पढाउन थालियो। यो ग्रुप तीन चारवटा साना भाषा ग्रुपहरू सँगालेर बनेको हुन्थ्यो र वास्तविक अर्थमा अन्तर्राष्ट्रिय थियो। हामीसँग निकारागुआ, कम्पुचिया, जोर्डन, लाओस, भियतनामका विद्यार्थीहरू नि थपिए। यो विविधताले थप मज्जा अनुभूति भयो। पढाइको क्रममा कक्षामा नेपालीहरूले प्रदर्शन गर्ने अतिरिक्त थप सक्रियता देखेर अरू देशका विद्यार्थीहरू अचम्म पनि मान्ने गर्थे। 23 फेब्रुअरी 1986 आइतबार बिदाको दिन थियो। यही दिन एरेभानको दवारेज पियानेरोभ अर्थात् बाल दरबारमा सोभियत सेना तथा बाल दिवस कार्यक्रम परेछ। सिमन पेट्रोस्यानको नेतृत्वमा हामी विद्यार्थीहरू त्यता लाग्यौँ। कार्यक्रम स्थल अत्यन्त विशाल र भव्य थियो। कलिला अति सुन्दर स्कुले बालबालिका, किशोर किशोरीहरूले कार्यक्रम प्रस्तुत गरे। भाषण गीतहरू सुनाए। ओहो, तिनका वक्तृत्व कला कति उच्च स्तरका, कति ज्ञानले परिपूर्ण। इतिहास, दर्शन, कला र राजनीति सबै कुरामा पोख्तता। तिनका प्रस्तुतिमा घोकन्तेपनको कुनै आभास थिएन। त्यतिखेर अमेरिकन बालबालिका र सोभियत बालबालिकाहरूको बीच प्रत्यक्ष टेली संवाद हुने गर्थ्यो। सोभियत स्कुलेहरूको ज्ञानको गहिराई र तार्किक क्षमता विलक्षणको हुन्थ्यो। अर्मेनियन बालबालिकाहरूको यो बाल दिवसीय प्रस्तुति पनि मस्कोको अन्तर्महादेशीय संवादभन्दा कमताको पाएनौँ। कार्यक्रममा हामीले पनि गायौँ, अन्तमा खायौँ, नाच्यौँ र फर्क्यौँ। हामीले पदफाकमा अध्ययन गर्दा रुसी भाषाका शिक्षिकाहरूले आफ्ना ग्रुपका विद्यार्थीहरूलाई नववर्षको अवसरमा निम्तो गर्ने र आफ्नो घर देखाउने चलन रहेछ। अरू सबै ग्रुपका शिक्षिकाहरूले आफ्ना ग्रुपका छात्राहरूलाई खानपिनका लागि बोलाएर आतिथ्य सत्कार गरेको सुनियो। कोहीले त हाम्रा केटी साथीहरूलाई छोरी जस्तो मानेर लेदरको ओभरकोट पनि उपहार दिए। हाम्री आर्पिकले भने हामीलाई धेरै पछि मात्र आफ्नो घर लगिन्। उमेरको कारण वा घरमा सहयोगी हात बढाउने सदस्यको कमीको कारण पनि हुन सक्छ। उनले हामीलाई समयमा निम्त्याउन भ्याइनन्। पाहुना जाने क्रममा हामीले उनकी छोरी पनि भेट्यौँ। प्राध्यापिका रहेछन्। श्रीमानसँग डिभोर्स भएकीले हाल आमासँग बसेकी होलिन्। क्लासको ब्रेकहरूमा आर्पिक आवेटोभना स्वेटर बुनेर बसिरहन्थिन्। यसबीच सहायक शिक्षिका लीला उनीकहाँ गफ गर्न आउने गर्थिन्। मैले पँधेर्नीले झैँ उनीहरूको बातचित सुन्थेँ। एक दिन भेटेनेरीको डाक्टरले गलत औषधि दिएको कारण बिरालो मरेको भन्दै सुकसुकाउँदै थिए दुवैजना। 6 मार्च 1986 को दिन कक्षा सकिएपछि हामीलाई बसबाट अर्मेनिया राज्यको सानो सहर राजधानको भ्रमणमा लगियो। राजधान राजधानी एरेभानबाट 15 किलोमिटर उत्तर पूर्वमा अवस्थित कोटाइक प्रान्तको प्रशासनिक केन्द्र रहेछ। सोभियत अवधिमा यो आर्मेनियाई सोभियत समाजवादी गणतन्त्रको उच्च औद्योगिक केन्द्रहरूमध्ये एक थियो। 1960 र 1970को दशकमा सोभियत सरकारले यहाँ मेसिन टुल प्लान्ट, सिमेन्ट कारखाना, जरारात दुध कारखाना र प्रिफ्याब कङ्क्रिट प्यानल जस्ता धेरै ठूलो औद्योगिक प्लान्टहरू खोलेको रहेछ। राजधान भ्रमण टोलीमा सुबोध, म, सुशील, विजेन्द्र र केदार थियौँ। त्यहाँ पनि दवारेज पियानेरोभ पायोनियर्स प्यालेसमा कार्यक्रम रहेछ। सुन्दरी लड्कीहरूले गीत गाए, जोसिला भाषणहरू गरे। हाम्रो तर्फबाट नेपाली गीत प्रस्तुत गर्यौँ। कार्यक्रमपछि आफ्ना डायरी, कापी र टी-सर्टहरूमा हाम्रो नाम र ठेगाना अर्थात् अटो लेखाउन आउनेहरूको घुइँचो लाग्यो। राजधानमा विदेशीहरू नहुने हुँदा यो क्रेज भएको होला। कार्यक्रमको अन्त्यमा मजाले खान बस्यौँ र राति 1.5 घण्टाको बस यात्रापछि होस्टल फर्क्यौँ। बाटोभरि ककेसियन पर्वतमालाको डाँडापाखा अनि हिमपातले सेताम्य धरती देखियो। दवारेज पियानेरोभको कुरा गर्दा सोभियत कालमा हरेक सहरमा स्कुले केटाकेटी पनि किशोरहरूको लागि अतिरिक्त क्रियाकलाप केन्द्र खोलिएको हुन्थ्यो। तत्कालीन सरकारको नीति नै all the best for children भएकाले गर्दा त्यतिखेरको सोभियत प्रणाली बालबालिकाको लागि स्वर्गतुल्य मान्नुपर्छ। सोभियत समयको बाल्यकाल सम्झँदै त्यो मूल्य मान्यता बिर्सिएकोमा एकजना पूर्व सोभियत नागरिक सामाजिक सञ्जालमा लेख्छन्, मानिसहरू जो निशुल्क किन्डरगार्टन गए, विद्यालय गए, जहाँ उनीहरूलाई निशुल्क पाठ्यपुस्तकहरू दियो, निशुल्क खुवाइयो र राज्यको खर्चमा पियानेर शिविरहरूमा पठाइयो, जसको बाल्यकाल बालबालिकाहरूका लागि सबैभन्दा राम्रा भन्ने राज्यको नाराका अधीनमा बित्यो, उनीहरूले परिपक्व भएर नयाँ पुस्ताका बालबालिकाहरू यो योग्य छैनन् भन्ने निर्णय गरे।
हामी विदेशी विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापहरूमा बढी से बढी संलग्न गराएर सोभियत प्रणाली र उपलब्धि सम्बन्धी सकारात्मक छाप छाड्ने तत्कालीन व्यवस्थाको नीति थियो होला सायद। हाम्रा लागि यस्ता कार्यक्रमहरू त्यहाँका स्कुले केटाकेटीहरू सोभियत संस्कृतिबारे जानकारी लिने माध्यम बन्न पुग्यो। विगतका सोभियत दिनहरूप्रतिको आजको यो विशेष आसक्ति त्यसैको परिणाम हुन सक्छ। मार्च महिनाको आधा आधीपछि हिउँ पुरै पग्लियो। यो परिवर्तनले वातावरणमा नयाँ रौनकता थप्यो। घाम मधुरो लाग्न थाल्यो। चराचुरुङ्गीहरूले गाउन सुरु गरे। बिहान अलिक न्यानो जस्तो अनि दिउँसो फेरि जाडो हुने गर्थ्यो। क्यालेन्डर हेर्छु त रुस आएको नि 6 महिना पुरा भइसकेछ। यस्तै दिनचर्यामा सूर्यास्त सम्बन्धी एउटा कविता लेखेको रहेछु। सूर्य अस्तायो र भर्खरै एउटा पक्षी आकाशबाट बिलायो। टाढा टाढा आफ्नो गुणमा फर्कँदै होला ऊ। भर्खरै रेलको लिकबाट मालगाडी कराउँदै गयो। जीवन प्रक्रिया उदाउनु र अस्ताउनु बीचको यात्रा न हो। सोभियत सङ्घ बसाएका सुरुका दिनहरूमा घरबाट दाजुहरूबाट चिठीहरू पाउन ढिलो हुँदा हृदयको कुनामा शून्य लाग्थ्यो अनि नयाँ नौलो खबरसहितको पत्र पाएपछि शरीरमा छुट्टै जाँगर सञ्चार हुन्थ्यो। मैले हरेक जसो दिनको अनुभूतिहरू डायरीमा कोर्ने गर्थेँ। अहिले आएर बुझी ल्याउँदा मनोचिकित्साले यसलाई राम्रो बानीको रूपमा लिने रहेछ। मार्च 1986 को तेस्रो हप्तासम्म म पनि रुसी भाषामा सानोतिनो कविता लेख्न सक्ने भएको रहेछु। 19 मार्चको डायरीमा यस्तो कोरेको रहेछु। नेपालीमा अनुवाद। साँझ पख जब चराहरू गुँडमा फर्कन्छन्, मैले आफ्नो घर सम्झन्छु, सम्झन्छु आफ्नो बाल्यकाल। त्यतिखेर कहिलेकाहीँ रुन मात्र सक्दिनँ म। हाय, दिनहरू कति छिटो टाढा हुँदैछन्।